प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कम्बोडियामा 32 अर्ब रुपियाँ लगानी गरेको प्रमाण भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले सार्वजनिक गरेको श्रव्य दृश्य सामग्री यति बेला केन्द्रबिन्दुमा छ। प्रसाईले पत्रकार सम्मेलन नै गरेर सार्वजनिक गरेको श्रव्य दृश्य सामग्रीमा प्रधानमन्त्री ओलीको कम्बोडियाको स्मार्ट इजियाटा नामक कम्पनीमा 32 अर्ब रुपियाँ भन्दा बढी लगानी रहेको आरोप लगाइएको छ। प्रसाईले दिएको प्रमाण भन्दै बनाइएको उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। भिडियो सामग्री सार्वजनिक भएपछि हाल प्रधानमन्त्री ओली आलोचित समेत बनेका छन्। यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रधानमन्त्री ओली विरुद्ध दुष्प्रचार गरेको भन्दै प्रसाईलाई भक्तपुर स्थित उनकै निवासबाटै नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री ओली विरुद्ध आरोपसहितको सो भिडियो सामग्री सार्वजनिक र प्रसाई पक्राउ परेपछि यति बेला भिडियो सत्य कि अफवाह भन्ने प्रश्न हरेक नागरिकमा उब्जिएको छ। प्रसाईलाई साइबर अपराध र कृत्य कसुरमा पक्राउ गरेको सीआईबीले हालसम्म भिडियो सामग्री सत्य हो वा असत्य बोलेको छैन। सीआईबीका अनुसार प्रारम्भिक अनुसन्धानकै चरणमा रहेकाले भिडियोको विश्वसनीयताबारे केही भन्न सकिने अवस्था छैन।
अब प्रहरीमा अनुसन्धान सुरु भएको छ। त्यही हुन्न, हाल के पनि हुन्न त्यसमा। भर्खर आज नयाँ थप गरेकै छैन त, अनुसन्धान अगाडि बढेको छ भन्ने भयो।
तर हाल ब्युरोको हिरासतमा रहेका प्रसाईले भिडियोको जाँच राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै गराउन माग गरेका छन्। उनले कम्बोडिया या अन्य कुनै पनि ठाउँमा भिडियो र प्रधानमन्त्री ओलीको लगानीको परीक्षण गर्न चुनौती नै दिएका छन्।
र तपाईँले एउटा कुरो, किन 64 अर्ब रुपियाँ मिना भयो, अस्ति 15 अरब किन मिना भयो भनेर भन्नुहुन्छ नि एनसिएलको। त्यहाँ भनेको एनसिएलको हेड अफिस भनेको क्याम्बोडिया हो। यसमा पनि 80% लगानी एमालेको छ, केपी ओलीको, यो नेपालको एनसिएलमा। बुझ्नुभयो अब कुरो? अब बुझ्नुभयो नि होइन तपाईँहरूले कुरो? कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
प्रसाईको उक्त आरोपमा कुनै सत्यता नभएको भन्दै प्रधानमन्त्रीको सचिवालयले त्यसको खण्डन गरेको छ। हाल यो प्रकरणमा सीआईबीले अनुसन्धान अघि बढाइरहेको छ। प्रसाईमाथि कुन कुन अभियोग आकर्षित हुन्छ? प्रधानमन्त्री ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएपछि जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भई पक्राउ परेका प्रसाईलाई अन्य अभियोग पनि लगाउने तयारीमा प्रहरी छ। फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध किर्ते गर्न नहुने अभियोग लगाउने तयारी गरेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार किर्ते गर्न हुँदैन। सो ऐनको दफा 306 अनुसार बेइज्जती पनि गर्न पाइँदैन। सो कसुर पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था रहेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न पाइँदैन। प्रहरीले उनलाई आपराधिक उपद्रव विरुद्धको अभियोग पनि लगाउन सक्छ। सो कसुर पुष्टि भएमा 3 वर्षसम्म कैद हुनेछ। मुलुकी फौजदारी संहिता 2074 को दफा 89मा झुटा प्रमाण बनाउन नहुने कानुनी व्यवस्था छ। प्रहरीले उनी विरुद्ध झुटा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरेको छ। झुटा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुनेछ। मुलुकी फौजदारी संहिता 2074 को दफा 58 अनुसार राष्ट्रपति वा संसदलाई धम्की दिन पाइँदैन। त्यसरी धम्काएको पुष्टि भएमा 7 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ।